2072 सालको संविधान अनुसार नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। संविधान अनुरूप नेपाल संघीय शासन व्यवस्थाद्वारा सञ्चालित छ। संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार छ। संघीयताको अभ्याससँगै यतिबेला संविधान संशोधनको महसुस गर्न थालिएको छ। संविधान निर्माणका बेला नै 10 वर्षमा संविधानको समीक्षा गर्ने प्रतिबद्धता जनाएका दलहरूले पनि त्यो समय आएको बताउन थालेका छन्। गत वर्ष असार अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनको विषयलाई मुख्य एजेन्डा बनाएको थियो। तर दुई ठूला दलको सरकार बनेको 10 महिना पुगिसक्दा समेत संविधान संशोधनमा चासो देखिएका छैनन्। बरु सरकार गठनको बेला काङ्ग्रेस एमाले उठाएको संशोधनको विषयलाई गम्भीर आशंका गरेका विपक्षी दलका प्रमुख नेता प्रचण्डले नै संविधान संशोधन गर्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्।
उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढंगले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसंख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ।
ओली र काङ्ग्रेस सभापति देउवाबीच सरकार गठनका लागि भएको 7 बुँदे सहमतिको दोस्रो नम्बरमा संविधान संशोधनको एजेन्डा प्राथमिकताका साथ राखिएको छ। उक्त बुँदामा लेखिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। उतिबेला संविधान संशोधनको विषयलाई दुवै दलका नेताहरूले प्राथमिकताका साथ चर्चा गरेका थिए। पछिल्लो समय भने संविधान संशोधनमा दुई पार्टीकै नेताहरूको मत बाझिने गरेको छ। यसले संविधान संशोधनको मुद्दा अझ पेचिलो बनेको छ।
हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ।
नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो। यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ।
संविधान संशोधन जस्तो संवेदनशील विषयमा राजनैतिक दलले देखाएको खेलाँचीले ठूलो असर पार्ने देखिन्छ। देशका जनप्रतिनिधिहरूले बेला बेला संघ सरकारसँग अधिकारको माग गर्दै आन्दोलन र सङ्घर्ष समेत गर्दै आएका छन्। यस्तो अवस्थामा संसदका दुई ठूला दलले संविधान संशोधनमा चासो देखाउन छाडेकोमा विश्लेषकहरूको आआफ्नै तर्क छ।
संविधान संशोधनको कुरा उक्काउने क्रममा माओवादी त्यति सकारात्मक छैन र मधेसवादी पार्टीहरू पनि त्यति सकारात्मक छैनन्। नभइरहेको अवस्थामा यी दुईटा पार्टीले मात्रै संविधान संशोधन गर्न सक्ने अवस्था छैन भन्ने कुरा पहिला पनि थाहा थियो, गठबन्धन गर्नुभन्दा पहिला पनि थाहा थियो। थाहा हुँदा हुँदै पनि त्यति बेला चाहिँ केही परिस्थितिजन्य किसिमले गठबन्धन गरियो, गठबन्धन गरेर सरकार चलाइएको छ। तर यिनीहरूले जुन 7 बुँदे सहमति गरेका थिए त्यसअनुसारको काम त केही पनि भएको छैन।
संविधान संशोधन बहसका विषयहरू: स्थानीय तहको संख्या घटाएर ओडाको संख्या बढाउने, निर्वाचन प्रणाली हेरफेर गर्ने, प्रदेशको समानुपातिक व्यवस्था खारेज गर्ने, संघमा राष्ट्रिय सभामा समानुपातिक व्यवस्था गर्ने, प्रदेश प्रमुखलाई केन्द्रबाट तोक्ने, प्रदेशको संख्यामा पुनरावलोकन गर्ने, राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने सहमति जस्ता विषयमा संविधान संशोधनको खोजी भइरहेको छ। यसमा संसदवादी दलहरूबीच नै मतभेद रहँदै आएको छ। संविधान संशोधनका लागि के के चाहिन्छ? संविधान संशोधनका लागि संसदका दुवै सदनमा 2/3 बहुमत चाहिन्छ। 2079को निर्वाचन अनुसार संसदको कुनै पनि दलले बहुमत ल्याउन सकेको छैन, 2/3 त परको कुरा।
निर्वाचनबाट प्राप्त सिटका आधारमा समेत संविधान संशोधन असम्भव जस्तै विषय बनेको छ, किनभने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2/3 बहुमत छैन। काङ्ग्रेस एमाले सहितका अन्य पार्टी मिलेर बनेको सरकारको नेतृत्व ओलीले गरिरहेका छन्। प्रधानमन्त्री ओलीले तेस्रो कार्यकालको रूपमा विश्वासको मत लिँदा 275 सांसद मध्ये 188 सांसदले पक्षमा मतदान गरेका थिए। यो भनेको प्रतिनिधि सभामा 2/3 विश्वासको मत हो। तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने दलहरूले साथ नदिँदा यसअघि सरकारले ल्याएको अध्यादेश समेत पास हुने अवस्था बनेन। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने दलहरू पनि काङ्ग्रेस एमाले चाहे जस्तो गरी संशोधन गर्न तयार छैनन्। यस्तो अवस्थामा विपक्षी खेमामा रहेका दलहरू बिना संविधान संशोधन गर्न सकिने अवस्था छैन। त्यसका लागि विपक्षी खेमामा रहेका संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र सहितका दलहरू तयार हुनुपर्ने हुन्छ। तर नेपाली राजनीतिमा सत्ता खिचातानी बाहेक राष्ट्रिय मुद्दामा एक हुन सकिरहेका छैनन्। यस्तै प्रतिनिधि सभामा ओली सरकारलाई 2/3 पुगे पनि राष्ट्रिय सभामा बहुमत नै पुग्ने अवस्था छैन। राष्ट्रिय सभाको ठूलो दल माओवादी बनेको छ। माओवादी 17 सिटसहित ठूलो दल छ भने नेपाली काङ्ग्रेस एमाले क्रमशः 16 र 9 सिट छ। राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत समेत पुग्दैन। यस्तो अवस्थामा राजनीतिक मुद्दाका रूपमा मात्रै संविधान संशोधनको विषय बन्दै आएको छ। यता नागरिकले राजनीतिक खपतका लागि संविधान संशोधनको एजेन्डा अघि सार्ने राजनीतिक दलहरूले बेलैमा सोच्नुपर्ने बताउँदै आएका छन्। नभए प्रदेश र स्थानीय तहमा देखिएको असन्तुष्टिको ज्वाला बढ्यो भने व्यवस्थामाथि नै खतरा बढ्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।